कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कृपया हल बाहिर रहनुहुने महानुभावहरू हलभित्र प्रवेशका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, हलभित्र प्रवेश गरिदिनु होला। औपचारिक, सेमी औपचारिक भनौँ, सेमी फर्मल कार्यक्रम सुरुवात हुन गइरहेको छ। म सम्पूर्ण महानुभावहरूलाई हलभित्र प्रवेशका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई हामीले दिएको निम्तोभन्दा थोरै ढिलो गरी हामीले कार्यक्रम सुचारू गर्न गइरहेका छौँ, यसका लागि क्षमा याचना माग्दै अब हाम्रो कार्यक्रम छोटो सटिक रहने पनि जानकारी गराउन चाहन्छु र सम्पूर्ण महानुभावहरूलाई मैले हलभित्र पुनः प्रवेशका लागि हार्दिक अनुरोध गरेँ। कृपया हाम्रो त्यति लामो कार्यक्रम छैन, फर्मल कार्यक्रम पनि छैन। सबै महानुभावहरूलाई मैले हलभित्र प्रवेशका लागि हार्दिक अनुरोध गरेँ। कृपया आफूलाई पाए पर्ने ठाउँमा कम्फर्टेबली बसिदिनु होला र अब हामी कार्यक्रम सुचारू गर्न गइरहेका छौँ। हामी नेपालकै अर्ग्यानिक कथाहरू पस्किनुपर्छ भनेर सुन्दै पढ्दै वकालत गर्दै आएका मानिसहरू पनि यहाँ आज जम्मा भएका छौँ। त्यही क्रमलाई निरन्तरता दिने क्रममा आज एउटा चलचित्रको अनाउन्स यही हलबाट, यही प्रेक्षालयबाट यहाँहरूमा केही समयपछि हुनेछ।
पक्का। अब सबैभन्दा पहिला तपाईहरुलाई थाहा भइसकेको दुई नाम हामी स्टेजमा बोलाउँछौँ। पहिलो नाम लेखक निर्देशक राजीव गुरुङ।
कृपया यस चलचित्रका निर्देशक तथा लेखक श्री राजीव गुरुङज्यू अगाडि आइदिनु होला। अगाडिदेखि अग्रज दाई र अत्यन्तै सरल आमन्त्रण गर्न चाहन्छौँ। पेसाले राजनीतिज्ञ साथसाथै समाजसेवी पनि हुनुहुन्छ भावनाले, तर चलचित्र निर्माणमा उहाँ होमिनु भएको छ। उहाँको यो पहिलो प्रयास हो, त्यसका लागि पनि हौसलाका लागि ताली बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसो हेर्दाखेरि चलचित्रमा जोरदार तालीबाट स्वागत।
हामीले धेरै सिरियलमा भिडियोमा पहिला देखेको, अब चलचित्रमा कविताजीलाई फेरि देख्ने भएको छौँ। केनिपा सिंह अर्को कलाकार, केनिपाजी।
अर्को कलाकार हुनुहुन्छ विष्णु मोक्तान,
अर्को कलाकार कोशिश आचार्य,
दिव्या श्री,
श्री न्युजेबल श्रेष्ठ,
सुनिल श्रेष्ठ,
विजया,
विजय नेपाल,
चिराग श्रेष्ठ
काश्मी भट्टराई बाल कलाकारका रूपमा हामीसँग यो चलचित्रमा जोडिनु भएको छ।
अनि गुरु विजय बराल।
आइदिनुका लागि हामी आग्रह गर्न चाहन्छौँ। यसपछि यस चलचित्रका नायिका अञ्जना बराइली कृपया अगाडि आइदिनु होला।
नायिका अञ्जना बराइली। हाम्रो कलाकारलाई रातो गलबन्दीबाट स्वागत सम्मान। सबैभन्दा पहिला राजीवलाई मैले आग्रह गरेँ, दिनेश दाईलाई नै पहिला सम्मान गरौँ न। आदरणीय दिनेश डिसी दाईलाई लगाइदिउँ त।
आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि पनि हुनुहुन्छ।
अब यो फिल्मको त राजीव शर्मिलाजीलाई लगाइदिउँ त।
ल ताली पनि बजाइदिनु सबैजना। र अब यहाँ दुईजना परिवार हुनुहुन्छ।
अब
यो परिवार अलिकति अपुरो पनि देखिएको छ नरेशजी। उहाँहरूका सुपुत्र श्री रेमन गुरुङ कृपया अगाडि आइदिनु होला। श्री रेमन गुरुङ।
हेलो बाबु। ल, विश्व दवाडी कलाकार विश्वजी आउनुहोला। र यो फिल्मको डिओपी हुनुहुन्छ नरेन्द्र मैनाली, जसको नाम नै ब्रान्ड बनेको छ, असाध्यै राम्रो काम गर्नुहुन्छ, स्क्रिन थपक्कै बल्छ नरेन्द्रजी। र फिल्मको एडिटर
एडिटरमा हुनुहुन्छ लोकेश बज्राचार्य, सम्भवतः आउनु भएको छैन जस्तो लाग्छ, आउनु भएको छ, उहाँलाई अगाडि हामी स्वागत गर्न चाहन्छौँ।
लोकेश बज्राचार्य।
लोकेश बज्राचार्य।
सबैको प्यारो एडिटर भनेको लोकेश बज्राचार्य हो। टेलिभिजनदेखि फिल्मसम्म सबैको प्यारो। प्रोडक्सन डिजाइनर रेलिजा जायरा श्रेष्ठ। रेलिजाजी, हो रेलिजाजीलाई पनि त लगाइदिनु पर्यो नि त।
यसै गरी हाम्रो यस चलचित्रका कास्टिङ डिरेक्टर तथा स्क्रिप्ट सुपरभाइजर सुदाम सिकेज्यूलाई पनि हामी अगाडि आमन्त्रण गर्न चाहन्छौँ। यो फिल्ममा लामो समयदेखि दरिलो खम्बाका नामै काफी छ, ब्रान्ड।
प्रोडक्सन हेडमा अरुणजी भइसकेपछि फिल्म बन्यो, राम्रो बन्यो, सहज रूपमा बन्यो। अब पोस्टर अनि पब्लिसिटी डिजाइनरमा रोयल भीमसेन, ट्राइडेन्ट कन्सेप्ट। खोइ रोयल भीमसेन, रोयल भाइ आइहाल्नुहोस्, हेलमेट त्यहीँ राखेर आउनुहोस्।